भारतीय जनता पार्टी जिल्ला समितिको सांगठनिक सभा सम्पन्न गरिएको छ। निम्बोङ पाब्रिङटार मण्डल गठनको निम्ति उक्त बैठक सम्पन्न गरिएको हो। बैठकमा दार्जिलिङ जिल्ला महासचिव एवं एडिआरओ राजु थुलुङ राईको उपस्थितिमा नयाँ मण्डल समितिको गठन गरिएको छ, जसमा अध्यक्ष लियोनार्ड तामाङ रहेका छन्।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute.
Warover, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong. Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो इलेक्ट्रोनिक रिटेल चेन।
नमस्कार सम्पूर्णमा। विशेष आज 8 मार्च 2025 महिला दिवसको उपलक्ष्यमा सम्पूर्ण विश्वभरि नै बस्नुहुने महिलाहरूप्रति है, नारीहरूप्रति, आमा दिदीबहिनीहरूप्रति महिला दिवसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। साथसाथमा आज यस पाब्रिङटान मण्डलमा, कालेबुङको एउटा मण्डल क्षेत्र हो, यस क्षेत्रमा हामी एउटा सङ्गठनिक सभा हुन गइरहेको छ अनि यो सभा समापन पनि भयो र यस सभामा हामीले देशव्यापी नै भाजपाको एउटा सङ्गठनिक कार्यक्रम चलिरहेको थियो। त्यसमा मण्डल अध्यक्षहरू विघटन भएको थियो भनौँ, किनभनेदेखि यो जबदेखि यो मेम्बरसिप ड्राइभ सुरु भएको थियो अनि दार्जिलिङमा अहिलेको घडी कोही पनि मण्डलहरू छैन र त्यो मण्डलहरू जो जो मण्डलहरू चाहिँ उसले आफ्नो कार्यशैली पूर्ण रूपले गरेको छ, ती मण्डलहरूमा चाहिँ अहिलेको घडी मण्डल चयन गर्ने कार्यक्रमहरू गरिरहेको छ। अनि मण्डल चाहिँ कसरी चयन गरिन्छ भन्दाखेरि यो देशव्यापी नै प्राइमेरी मेम्बरसिप चलिरहेको थियो अनि एक्टिभ मेम्बर भन्ने दुईटा कार्यक्रम थियो। जो जो मण्डलहरूले आफ्नो मण्डल क्षेत्रमा 60% मण्डल क्षेत्रमा एक्टिभ मेम्बर बनाएको छ, उसको 60 to 70% बुथहरू कम्प्लिट भएको छ भनेदेखि त्यो मण्डल क्षेत्रमा चाहिँ गएर मण्डलको अध्यक्षहरू चयन गर्ने कामहरू गरिरहेका छौँ। हुन चाहिँ अब यो पहाडमा अब क्षेत्रीय पार्टीहरूको लागि या कतिजनाको लागि नयाँ शब्द हुनसक्छ, तर मण्डल भन्नाले चाहिँ हाम्रो एउटा सङ्गठनिक दार्जिलिङ जिल्लाभित्र 47वटा मण्डल गरिएको छ। जसरी यो जिटिएकोमा समष्टि भनिन्छ, त्यसरी नै भाजपाको चाहिँ मण्डल भनेर काम गरिन्छ। अनि मण्डलको अध्यक्ष भन्नुको मतलब चाहिँ समष्टिको, यता चाहिँ तपाईँको समष्टिको अध्यक्ष भनेको सरह हो। अनि मण्डल अध्यक्षले चाहिँ सङ्गठनको कार्यक्रमहरू यो समष्टिभित्र के कसो छ, उसले बुथ बनाउनु पर्ने है, सङ्गठनको भावी रणनीति कार्यक्रमहरूको प्रति उसले कामहरू गर्नेछ।
सम्पूर्णमा नमस्कार। म याङ पब्रिङटार मण्डल लियोनार्ड तामाङ। आज फेरि सम्पूर्ण याङ पब्रिङटार मण्डलका हाम्रा बुथका सबै प्रेसिडेन्ट, सेक्रेटरी सबै उहाँहरू उपस्थित भएर आज फेरि मण्डलको जुन फेरि दोस्रो पल्ट यसरी नियुक्त गर्नुभएकोमा उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी जति दार्जिलिङ डिस्ट्रिक्टका हाम्रो प्रेसिडेन्ट हाम्रो उहाँ उपस्थित हुनु नभएको कारण आज उहाँको धेरै कामले गर्दाखेरि उहाँलाई पनि धेरै धन्यवाद चढाउँदै, अनि विशेष गरी दार्जिलिङ डिस्ट्रिक्टबाट आउनुभएका हाम्रो जेनरल सेक्रेटरी हाम्रो राजु थुलुङ भाइलाई पनि उहाँलाई धेरै धन्यवाद चढाउँछु। अनि विशेष गरी जति पनि के अरे आउँदो दिनहरूमा जति पनि कामहरू गर्नुपर्नेछ, फेरि भाजपाको कर्मठ भएर काम गर्ने मेरो फेरि पनि